हरिओम, जय दुर्गे भवानी। नमस्कार अनि स्वागत छ हजुरहरूलाई हाम्रो जिज्ञासा च्यानलमा। म धर्मराज अर्याल। आज हजुरहरूलाई मैले बडा दशैंमा जब हामीले मान्यजनबाट टीका लगाउँछौँ वा हामीले कसैलाई टीका लगाइदिन्छौँ त्यति बेला भन्नुपर्ने जुन प्रचलित मन्त्रहरू छन् ती प्रचलित मन्त्रहरूमध्ये पाँचवटा यस्ता स्तोत्र मन्त्रहरू जुन आशीर्वादात्मक मन्त्रहरू हुन् शुद्धसँग हजुरहरूलाई सुनाउने होइन, उच्चारण गर्न सिकाउनेछु। जसको कारणले गर्दाखेरि टीका लाउँदा मलाई त केही आउन्न के रे भन्न पर्ने छैन, फरर हजुरले पनि मन्त्र भनेर दशैंमा टीका लगाइदिन सक्नुहुनेछ। र हजुरले थोरै समय दिएर धैर्यपूर्वक भिडियोलाई पुरा हेर्नुभयो भने यस मन्त्रको अर्थ पनि मैले तपाईहरूलाई बताउनेछु, जसको कारणले गर्दा अत्यन्त भावपूर्ण तरिकाले तपाईले यो मन्त्र टीका लगाउँदा भन्न सक्नुहुनेछ, आशीर्वाद दिन सक्नुहुनेछ। आउनुहोस् विषयवस्तुमा प्रवेश गरिहालौँ। पहिलो मन्त्र जो हजुरहरूमध्ये धेरैलाई थाहा पनि होला तर कतिपयले अशुद्ध भनिराखेको हुन सक्नुहुन्छ, तपाईले शुद्ध गर्नुहोला। कतिपयलाई अर्थ थाहा नहुन पनि सक्छ, कसैले आधा पनि जान्नुभएको हुन सक्छ। आउनुहोस् सुरुवात गरौँ।
आयुर्द्रोणसुते, आयुर रेफ आएपछि आधा र भन्नुहोस्। आयुर्द्रोणसुते श्रियो दशरथे, आयुर्द्रोणसुते श्रियो दशरथे, शत्रुक्षयो राघवे, शत्रुक्षयो राघवे, ऐश्वर्यं नहुषे, ऐश्वर्यं नहुषे, गतिश्च पवने, ऐश्वर्यं नहुषे गतिश्च पवने, मानश्च दुर्योधने, मानश्च दुर्योधने, शौर्यं शान्तनवे, शौर्यं शान्तनवे, बलं हलधरे, बलं हलधरे, शौर्यं शान्तनवे बलं हलधरे, सत्यञ्च कुन्तीसुते, सत्यञ्च कुन्तीसुते, विज्ञानं विदुरे, विज्ञानं विदुरे, भवन्तु भवतां, भवन्तु भवतां, कीर्तिश्च नारायणे, कीर्तिश्च नारायणे।
ह्रस्व दीर्घलाई ख्याल गरेर हजुरले चाहिँ यहाँ जस्तो लेखेको छ त्यसै अनुसार उच्चारण गर्नुहोला। यो अत्यन्त शुद्ध हो, हजुरहरू भ्रममा नपर्नुहोला। यो अत्यन्त शुद्ध नै हो। धेरै विद्वानहरूसँग विमर्श गरेर लिखितम प्रमाणका आधारमा यो मन्त्र प्रस्तुत गरिएको छ। हजुर भ्रमित नभइकन जस्तो छ त्यसै अनुसारले नै उच्चारण गर्नुहोला। आउनुहोस् सँगै उच्चारण गरौँ।
आयुर्द्रोणसुते श्रियो दशरथे, शत्रुक्षयो राघवे, ऐश्वर्यं नहुषे गतिश्च पवने, मानश्च दुर्योधने, शौर्यं शान्तनवे बलं हलधरे, सत्यञ्च कुन्तीसुते, विज्ञानं विदुरे भवन्तु भवतां, कीर्तिश्च नारायणे।
अब यसको अर्थतिर हामी प्रवेश गरिहालौँ। यहाँ भनेको छ आयुर्द्रोणसुते। द्रोणाचार्य भनेका कौरव र पाण्डवहरूका धनुर्विद्याका गुरु हुनुहुन्थ्यो, महाभारतमा कथा छ। उनका छोरा अश्वत्थामा, जसलाई शिव भगवानको अंश अवतार पनि भन्ने गरिन्छ र अष्टचिरञ्जीवी मध्ये उहाँको नाम आउँछ। अष्टचिरञ्जीवी भनेको आठवटा चिरञ्जीवी जो धेरै समयको आयु भएको हुनुहुन्छ। अश्वत्थामा बलिर्व्यासो हनुमानश्च विभीषणः कृपः परशुरामश्च सप्तैते चिरजीविन तथा मार्कण्डे अष्टमौ भनेको छ। मार्कण्डेसित आठवटा, जसमध्ये प्रथम अष्टचिरञ्जीवी को हुनुहुन्छ त अश्वत्थामा भनेका द्रोणाचार्यका पुत्र भएको कारणले द्रोणसुते भनेको छ। द्रोणका छोरा हुनुहुन्छ, उहाँको जस्तै आयु होस् यसले भन्न खोजेको त्यो आयु र द्रोणसुते श्रियो दशरथे, दशरथको जस्तो श्री सम्पत्ति होस्। अरूका घरमा भगवान एक रूपमा प्रकट हुनुभयो, तर दशरथका घरमा भगवान चार अंशले राम, लक्ष्मण, भरत र शत्रुघ्नका रूपमा प्रकट हुनुभयो र दशरथको वचन राख्नका लागि आफ्नो पुरा यो अवतार चरित्र समर्पित गरिदिनु भयो। त्यहाँभन्दा समृद्ध, त्यहाँभन्दा श्रेयवान को हुनुहुन्छ सक्छ यो संसारमा? श्रेययुक्त, श्री सम्पत्तियुक्त कोही हुन सक्ने जसले राम रतन घरमा पाए। श्री मीराबाईले भन्नुहुन्छ नि, पायोजी मेने राम रतन धन पायो। राम रतन जसकै घरमा प्रकट हुनुभयो, त्यस कारणले गर्दा सबैभन्दा धनी, सबैभन्दा श्रेयवान व्यक्ति को थियो त? दशरथ हुनुहुन्थ्यो। त्यही होस् है बाबु भन्न खोजेको। श्रेयो दशरथे शत्रुक्षयम राघवे, भगवान रामचन्द्र, राघव भनेको रघुवंशमा उत्पन्न भएको कारणले गर्दा राघव कसको नाम हो त? रामचन्द्र भगवानको नाम हो। उहाँसँग अन्तिममा रावणले पनि मर्ने बेलामा राम उच्चारण गरेर मर्यो। भगवानले केवल अस्त्रविद्याद्वारा रावणलाई पराजित गर्नु भएन, आफ्नो सतचरित्रद्वारा, आफ्नो त्यो व्यवहारद्वारा इन्द्रजितलाई मारेपछि भगवानले आफ्नो वस्त्र ओढाएर रावणको छोरालाई पठाइदिनु भयो। हेर्नुहोस् त, कस्तो शत्रु होस् त राम जस्तो। त्यस कारण रामले शत्रुको मनैदेखि परिवर्तन गर्नुहुन्थ्यो, बलपूर्वक उसलाई नष्ट गरेर उसलाई भ्रष्ट गरेर होइन कि रामचन्द्र भगवानले उसको अन्तर हृदयदेखि नै उसलाई परिवर्तन गराउनुहुन्थ्यो। मर्ने बेलामा रामचन्द्र भगवानको नाम लिएर रावण मर्यो। त्यस कारणले गर्दा शत्रुहरूको नाश गर्नेवाला को जस्तो होस् त? रामचन्द्र जस्तै शत्रु नाशक भएस् बाबु भन्ने चाहिँ आशीर्वाद दिने अर्थ यहाँनिर हो। ऐश्वर्यम नहुसे, नहुस नाम गरेका राजा चन्द्रवंशमा पुरुरवाको वंशमा उत्पन्न भएका, जो पहिला मनुष्य नै हुन्, तर पछि देवराज इन्द्रलाई चाहिँ वृत्तासुरलाई मारेको कारणले गर्दा ब्रह्महत्याको श्राप लाग्यो। त्यही ब्रह्महत्याको एक अंश नारीहरूले लिएको कारणले गर्दा आज पनि महिनावारी हुने गर्दछ, रजस्वला हुने गर्ने भन्छौँ हामी, एक अंश त्यो हो। त्यस कारणले गर्दा ब्रह्महत्या लागेर उनी इन्द्रासनबाट च्युत भए। त्यति बेला नहुस राजालाई चाहिँ के बनाइएको त? इन्द्रको पदमा स्थापित गरियो। हेर्नुहोस् त, मनुष्य भइकन पनि इन्द्रको पदसम्म जान सक्ने, त्यहाँभन्दा ऐश्वर्यशाली, त्यहाँभन्दा एउटा सफल व्यक्तिहरू कोही हुन सक्छ? मनुष्य भइकन पनि देवता होइन, देवताको राजा समेत हुने सौभाग्य नहुस राजालाई प्राप्ति भयो। त्यसको उपयोग पछि उनले गर्न सकेनन् र पदच्युत भए, त्यो अलग पक्ष, तर उनी पुग्न त त्यहाँ सके नि। त्यस्तो नहुस जस्तो ऐश्वर्यवान भएसै भन्न खोजेको यो मन्त्रमा त्यो नहुसे भन्ने प्रसङ्गले। ऐश्वर्यम नहुसे गतिश्च पवने भनेको गति पवनको जस्तो गति होस्, अर्थात् हावाको गतिको जस्तो एकदम छिटो भनेको आलस्य रहित व्यक्ति भएछ बाबु, छिटो छरितो गर्न सक्ने र हरेक स्थानमा पुग्न सक्ने व्यक्ति र सबैको आवश्यकता बन्ने। मानश्च दुर्योधने, मान भनेको के त यहाँ स्वाभिमान, स्वाभिमान होस् त दुर्योधनको लागि, प्राण जाओस् सर्वस्व जाओस् तर स्वाभिमान नजाओस् भनेर ऊ महाभारतको युद्धमा अन्तिम समयसम्म पनि पराजित हुन चाहेन, पराजय स्वीकार गरेन र प्राण पनि त्याग्यो। स्वाभिमान भलै त अधर्मका लागि थियो, तर स्वाभिमान हुनु त कस्तो जस्तो भन्दाखेरि दुर्योधनको जस्तो स्वाभिमान हुनु मानश्च दुर्योधन। अब शौर्यम शान्तनवे, शान्तनवे भनेको शन्तनुका छोरा शान्तनवे अर्थात् भीष्म पितामह, महाभारतका पात्र हुनुहुन्छ भीष्म पितामह। शौर्यवान यति धेरै हुनुहुन्थ्यो, यति धेरै शौर्यवान कि उहाँलाई अर्जुनले त्यत्रो अस्त्रविद्या पाशुपत अस्त्र प्राप्त गरे तापनि महाभारतको अन्तिममा जित्न नसकेर गएर के भने त भन्दाखेरि भीष्म पितामह तपाईँलाई मार्ने उपाय केही छ, तपाईँलाई जित्ने उपाय केही छ भनेर उनलाई सोधेर र उनले भनेपछि बल्ल अर्जुनले चाहिँ उनीमाथि विजय प्राप्ति गर्ने उनको इच्छाले पाए। त्यति शौर्यवान हेर्नुहोस्, यति शौर्यवान र यति त्यागी उहाँ हेर्नुहोस्, उहाँले आफ्नो पिताको सुखका लागि आजीवन ब्रह्मचर्यको व्रत धारण गर्नुभयो। उहाँलाई आफ्नै गुरु परशुरामले पनि के भन्नुभएको छ भन्दाखेरि म समान भइस् त, तैँले मलाई जित्न सक्थिस्, तर तैँले मेरो मर्यादा राखेर जित्दिनस् भलै, तर तैँले मलाई पनि जित्न सक्ने शक्ति तँमा छ भनेर स्वयं परशुरामले आफ्ना चेला भीष्म पितामहलाई घोषणा गरिदिनु भएको थियो। त्यति बेला उनको नाम देवव्रत थियो। पछि ठुलो प्रतिज्ञा गरेको कारणले गर्दा उनको नाम भीष्म पितामह भयो। भीष्म भनेको ठुलो। उनले के गरे त ठुलो प्रतिज्ञा गरे, आजीवन ब्रह्मचार्य, विवाहै नगर्ने, त्यत्रो आफ्ना पिताको खुसीको लागि गरेको कारणले गर्दा शौर्य होस् त कसको जस्तो भन्दा शन्तनुका छोरा शान्तनवेको जस्तो।
शौर्यम शान्तनवे भनेको छ। शौर्यम शान्तनवेको ठाउँमा कहीँ कहीँ हजुरहरूले सुन्नु पनि भयो होला, दानम सूर्यसुते पनि भनेको पाइन्छ। त्यहाँ हजुरले दानम सूर्यसुते भन्न पनि सक्नुहुन्छ। दान सूर्यसुत भनेका महारथी कर्ण, जुन पाण्डवकी आमा कुन्ती थिइन्, उनले विवाहभन्दा अगाडि एउटा छोरो जन्माएकी थिइन् जो सूर्यको आशीर्वादले जन्मिएको थियो, जसलाई हामी कर्ण पनि भन्ने गर्दछौँ।
ऊ यति धेरै दानी थियो कि बिहान जब सूर्यलाई उसले अर्घ्य चढाउनका लागि नदी किनारमा वा त्यस स्थानमा जान्थे, त्यति बेला जो आएर जे चिज मागे पनि उनले चाहिँ त्यस याचकलाई उनले प्रदान गर्ने गर्दथे। एक दिन बेलुकै पख आएर सूर्यले के भन्नुभयो भने, भोलि इन्द्रले ब्राह्मणको भेष बनाएर तिमीसँग केही चिज माग्न आउँदैछन्, तिमीले त्यो छलिया इन्द्रलाई चाहिँ कुनै प्रकारको दान नदिनु भनेर सचेत गर्दा गर्दै पनि भोलिपल्ट बिहान इन्द्रले ब्राह्मणको भेष बनाएर उसले आफ्नो जन्मदानै एउटा कवच लिएर जन्मिएको थियो। उसको छातीमा एउटा कवच थियो जसले उसलाई हरेक शस्त्र अस्त्रबाट चाहिँ रक्षा गर्दथ्यो। त्यो कवच चाहिँ उनले इन्द्रले दान मागे। इन्द्र छलिया हुन् भन्ने जान्दा जान्दै पनि बिहान उसको प्रतिज्ञा थियो, मैले माग्नेवालालाई चाहिँ कहिले निराश फर्काउने छैन भनेको कारणले गर्दा आफ्नो त्यस्तो अभेद्य अस्त्र महाभारत युद्ध जित्नका लागि उसको लागि एउटा परम कवच थियो त्यो, तब पनि उसले याचकहरूका लागि भनेर के गरेको थियो, त्यो कवच दान गरिदियो। र अर्को अझै महादान त्यहाँनिर पुष्टि हुन्छ। उसले कुन्तीलाई पाँचै पुत्र हुनेछन् तिम्रा म छवटा छोरा हुन् तर तिम्रा सधैँ पाँचवटा छोरा हुनेछन् भनेर अर्जुनसँग युद्ध गर्ने अरू चारजनालाई चाहिँ प्राणदान दिने वचन दिएको थियो कुन्तीलाई। तर आफू मरेर भए पनि कुन्तीलाई के गरेको छ त, उसका पाँचै पुत्र कर्णले प्राणदान दिएर जित्न सक्थ्यो पाण्डवहरूलाई। त्यति बेला पाँचै पुत्रको दान कुन्तीलाई दिएका कारणले गर्दा पनि महादानी कर्ण त्यहाँनिर पनि पुष्टि भएको छ। र महाभारतमा यति यति धेरै प्रसङ्गहरू छन् कर्णको विषयलाई लिएर, जसको कारणले सबैभन्दा ठुलो दानी कर्ण त्यहाँ प्रमाणित भएको छ। यस कारणले गर्दा दानी होस् त कस्तो भन्दाखेरि जसले स्वार्थभन्दा माथि उठेर, जसले परिस्थितिभन्दा पनि माथि उठेर सदैव दिनका लागि, बलिदान दिनका लागि तत्पर हुन्छ, त्यस्तो व्यक्ति कर्ण जस्तै भएछ है बाबु भन्न खोजेको त्यो पनि एउटा आशीर्वादको रूपमा भन्ने गरिन्छ र प्रचलनमा बढी शौर्यम शान्तनवे भएको हामीले पाउने गर्दछौँ।
बलम हलधरे, हलधर भनेको कृष्णका दाजु शेष भगवानका अवतार जसलाई बलराम भनेर जान्ने गर्छौँ, हलधर जस्तै बलवान भएस। यति धेरै बलवान कि उहाँ जब एकपटक हस्तिनापुर जानुभएको थियो दुर्योधनको सभामा चाहिँ ग्वाले गोठालो भनेर चाहिँ उहाँलाई अपमान गरियो अरे। हेर्नुहोस्, अपमान गरेपछि उहाँले रिसाएर के गर्नुभयो त, यो हस्तिनापुर नै मैले उल्टो बनाइदिन्छु भनेर उहाँले आफ्नो हलो निकालेर चाहिँ त्यो हस्तिनापुरको जमिनलाई यसरी खिच्न थाल्नुभएको। आज पनि त्यहाँ तपाईँ हस्तिनापुर जानुभयो भने त्यो स्थानमा त्यो जमिन अलिकति कोल्टे परेको अवस्थामा छ भन्ने गरिन्छ। त्यति धेरै बलवान, किनकि उहाँको अनन्त स्वरूप अर्थात् शेष स्वरूपमा उहाँको टाउकामाथि तोरीको दाना जत्रो बराबर के बस्ने गर्दछ त, पृथ्वी बस्ने गर्दछ। त्यति धेरै बलवान, अरूले तरबार नचाउँछन् हातमा, अरूले हातमा शस्त्र अस्त्र अन्य नचाउँछन्, त्यत्रो बडेमानको हलो नचाहेर पनि शत्रुहरू दमन गर्न सक्ने कति बलवान हुनुहुन्थ्यो होला बलराम। जस्तै भएर बलका अधिष्ठान भएको कारणले गर्दा बलराम उहाँको नाम भयो। त्यति धेरै बलवान भएस बाबु भन्न खोजेको यहाँनिर। बलम हलधरे सत्यञ्च कुन्ती सुते, सत्यवादी होस् त कस्तो भन्दा कुन्ती सुत भनेको पाञ्च पाण्डव पनि भनेर व्याख्या गरिन्छ र विशेष रूपमा युधिष्ठिर महाराजलाई त्यहाँ भन्न खोजिएको छ। सत्यवादी हुन् त कस्तो भन्दा युधिष्ठिर जस्तो आफ्नो जस्तोसुकै परिस्थिति आए पनि उनले आफ्नो धर्मलाई छोडेनन्, नीतिलाई छोडेनन्, मर्यादालाई छोडेनन् र सदैव सद्धर्ममा रहे, गुरुहरूको आज्ञामा रहे र उनले अन्तिममा सत्यकै साथ लिएर र अधर्ममाथि विजय प्राप्ति गरे। त्यसै कारणले गर्दाखेरि सत्यवादी हुन् त भन्दा कस्तो त पाण्डवहरू जस्ता, विशेष गरेर युधिष्ठिर जस्ता सत्यवादी भए भनेर चाहिँ आशीर्वाद दिन खोजिएको छ। त्यसै गरी विज्ञानम विदुरे भनेको छ। ज्ञानमा को जस्तो हुनुपर्छ त विदुरजी जस्तो ज्ञानी, अति नै ज्ञानी। तपाईँले विदुर नीति भन्ने ग्रन्थ उठाएर हेर्नुभयो, महाभारतको एक अंश विदुर नीति हजुरले हेर्नुभयो भने त्यहाँ कति ज्ञान छ भन्ने कुरो तपाईँले त्यहाँबाट अनुभव गर्नुहुन्छ। स्वयं धर्मराज यमराजका अवतार भनिएका विदुरजी विशिष्ट ज्ञानम विज्ञानम भनेको छ। उहाँसँग विशिष्ट प्रकारको नीति र विशिष्ट प्रकारको ज्ञान थियो। त्यस कारणले गर्दा विदुर जस्तै त ज्ञानी भएछ है भन्ने अर्थमा यहाँ विदुरजीको उपमा दिइएको छ। त्यसै गरी विज्ञानम विदुरे भवन्तु भवताम, यस्तै होस् तपाईँ तिमीहरूलाई। विज्ञानम विदुरे भवन्तु भवताम कीर्तिश्च नारायणी, भगवान नारायणको जस्तो कृति होस्। हरेक चिजमा भगवान नारायणको अनेक अवतारद्वारा अनेक अनेक चाहिँ रूपहरूद्वारा जुन कर्म गरेर जताततै भगवानको कीर्तन हुन्छ, विष्णु भगवानकै लीलाहरूको वर्णन हुन्छ, कथा उहाँका, चरित्र उहाँका, भजन उहाँका, हरेक चिज जस्तो सर्वत्र उहाँको महिमा गान गरिन्छ। त्यस्तै गरी शुभ कर्महरूद्वारा सबैका हृदयमा, सबैको मुख मुखमा तेरो नाम हुन जाओस्, भगवान नारायणको नाम भए झैँ, उहाँको कृति भए झैँ तेरो पनि होस् है भनेर चाहिँ आशीर्वाद दिने अर्थमा भगवान नारायणको जस्तो कृति होस् भनेर यहाँ भनिएको छ। यो मन्त्रको पूर्णतः अर्थ यही हुन जान्छ। अब हामी दोस्रो मन्त्र उच्चारण गर्न सिक्छौँ। लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने, लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने, भारती कण्ठदेशे, भारती कण्ठदेशे, वरधन्तां वरधन्तां बन्धुवर्गाः। विसर्ग आयो, हा उच्चारण गर्नु पर्यो, बन्धुवर्गाः भन्नु पर्यो। वरधन्तां बन्धुवर्गाः सकल रिपुगणा, सकल रिपुगणा, यान्तु पातालमूले, यान्तु पातालमूले। देशे देशे सुकृतिः प्रसरतु, देशे देशे सुकृतिः प्रसरतु। सुकृति पछाडि जुन दुईटा थोप्ला विसर्ग, सुकृति ती भएपछि सुकृतिः, देशे देशे सुकृतिः प्रसरतु निखिले, देशे देशे सुकृतिः प्रसरतु निखिले। कुन्द पुष्पेन्दु शुभ्र, कुन्द पुष्पेन्दु शुभ्र, जीवत्वं पुत्र पौत्रैः, जीवत्वं, जी दीर्घ छ हेर्न, रस्सो दीर्घ, रस्सोलाई छिटो दीर्घलाई ढिलो। जीवत्वं पुत्र पौत्रैः, पौत्रै त्रै भएपछि है उच्चारण गर्नु। जीवत्वं पुत्र पौत्रैः सह विविध गुणैर्, सह विविध गुणैर् आयनानां सतञ्च, आयनानां सतञ्च। यो रह्यो मन्त्र। आउनुहोस् एकपल्ट हामी यसलाई सँगै उच्चारण गरौँ। लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने, भारती कण्ठदेशे, वर्धन्तां बन्धुवर्गा सकल रिपुगणा, यान्तु पातालमूले। देशे देशे सुकृतिः प्रसरतु निखिले, कुन्दपुष्पेन्दु शुभ्रा, जीवत्वं पुत्रपौत्रैः सह विविध गुणैर् आयनानां सतञ्च। अब यसको अर्थतिर हामी जाऊँ। लक्ष्मीस्ते पङ्कजाक्षी भनेको छ। लक्ष्मी जो पङ्कजमा बस्ने गर्नुहुन्छ, जसका आँखा कमलका जस्ता सुन्दरी भगवती जगदम्बा महालक्ष्मी निवसतु भवने, हजुरको घरमा बास होस्, तिम्रा घरमा बास होस् भनेर आशीर्वाद दिने। भारती कण्ठदेशे, तिम्रा कण्ठमा आएर महासरस्वती, भारती भनेकी सरस्वतीको बास होस् भन्न खोजेको। वर्धन्ताम बन्धुवर्ग, तिम्रा सबै शुभचिन्तक बढुन्, तिम्रा आफन्तीहरूको वृद्धि होस् भनेर आशीर्वाद दिएको। सकल रिपुगण यान्तु पाताल मूले, समस्त शत्रुहरू चाहिँ कहाँ जाउन् त भन्दा धसिएर पातालमा जाउन्। अर्थात् यस पृथ्वीमा तपाईँका शत्रुहरू नरहुन्, हजुरलाई शत्रु सम्झने व्यक्तिहरू नरहुन्, सबै मित्र मात्रै रहून्, शत्रु नरहुन् भन्न खोजेको। देशे देशे सुकृति प्रसरतु, हजुरको देश विदेश सर्वत्र के होस् त सुकृति, राम्रो कामको प्रशंसा होस्, राम्रो कामको फैलियोस्। नराम्रो गर्नुपर्छ सात गाउँले थाहा पाइहाल्छ, तर राम्रो कुरो प्रचार गर्नु पर्यो भने माइक लाउँदा पनि सुनेनौँ भन्छन्। यो समाज त्यस्तो छ। त्यस कारणले आशीर्वादमा के भन्नुहोस् भन्दा राम्रो कुराको चाहिँ प्रसारण सर्वत्र देश विदेशमा होस् भनेर आशीर्वाद यसरी दिने। अब कुन्द पुष्पेन्दु शुभ्रा, त्यस्तै गरी हजुरको चाहिँ के होस् त चन्द्रमाको जस्तो, कुन्द पुष्पको जस्तो मुहार होस्, उज्यालो अनुहार होस्, शुभ्र होस् भन्नु। जीवत्वं पुत्र पौत्रै, अब बाँच्नु तिमी कति 100 वर्ष बाँच्नु, तर कसरी त होइन एक्लै टुर कसैले नहेरेर होइन, पुत्र सन्तान समस्त बन्धुवर्गहरूको साथमा खुसियालीका साथमा तिम्रो 100 वर्षको आयु होस्, रोग लाएर दुःख परेर होइन, के होस् त स्वस्थताका साथमा होस्। सह विविध गुणै, विभिन्न प्रकारको तिमीलाई गुणहरूको प्राप्ति होस्, विभिन्न राम्रा राम्रा
कुराहरूको तिमीलाई प्राप्ति होस् भनेर चाहिँ यसरी यस मन्त्रमा यो भावलाई बताउन खोजिएको छ। आउनुहोस् हामी तेस्रो मन्त्र उच्चारण गर्न सिकौँ।
आयुर्वृद्धिर्यशो वृद्धिर्, आयुर्वृद्धिर्यशो वृद्धिर्,
वृद्धिः प्रज्ञा सुख श्रियां, वृद्धिः प्रज्ञा सुख श्रियां,
धर्म सन्तानयोर्वृद्धि, धर्म सन्तानयोर्वृद्धि, सप्तते सन्तु वृद्धयः, सप्तते सन्तु वृद्धयः।
सात चिजको वृद्धि होस् यसमा भन्न खोजिएको छ। आउनुहोस् यसलाई एकपटक सँगै उच्चारण गरौँ, त्यसपछि अर्थतिर जाउँला।
आयुर्वृद्धिर्यशो वृद्धिर् वृद्धिः प्रज्ञा सुखा श्रियां, धर्म सन्तानयोर्वृद्धि, सप्तते सन्तु वृद्धयः।
हाम्रो आयु बढोस्, तिम्रो आयु बढोस्, यश कृति बढोस्, प्रज्ञा बढोस्, ज्ञान बढेर जाओस्, सुख र श्रेय सम्पत्ति पनि बढेर जाओस्, धर्मको वृद्धि होस् र सन्तानको पनि वृद्धि होस्। कति भयो त? आयु, यश, प्रज्ञा, सुख, श्रेय, धर्म र सन्तान, यी सात चिजको जीवनमा वृद्धि भएर जाओस् भनेर यस मन्त्रमा भन्न खोजिएको छ। अब स्त्रीहरूलाई आशीर्वाद दिने भन्दा पनि नारीहरूलाई देवीको रूप मानिएको कारणले गर्दा उहाँहरूलाई हामीले पूजन गर्दछौँ। टीका लगाई नारीहरूलाई टीका लगाइदिनु भनेको उहाँहरूको पूजन हो। नारीलाई आशीर्वाद दिने जीवमा क्षमता हुँदैन। नारीहरूलाई भगवतीको रूप मानेर त्यस दिनमा यो मन्त्र भनेर लगाइदिने नेपाली चलन छ। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी, दुर्गा क्षमा शिवा धात्री, दुर्गा क्षमा शिवा धात्री, स्वाहा स्वधा नमोस्तुते, स्वाहा स्वधा नमोस्तुते। यी भनेका देवीका नामहरू हुन्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा र स्वधा, यी चाहिँ देवीका नामहरू हुन् भनेर यसरी यही मन्त्र भनेर नारीहरूलाई लगाइदिन सक्नुहुन्छ। अन्य मन्त्र पनि भन्न सक्नुहुन्छ, त्यसमा कुनै भेद छैन, तर हाम्रो चलन चाहिँ यो चलिआएको पाइन्छ। अब हजुरलाई मैले पाँचौँ आशीर्वाद मन्त्र उच्चारण गर्न सिकाउँछु, त्यसको अर्थ पनि बताउँछु।
निवसतु तव गेहे, निवसतु तव गेहे, निश्चला सिन्धुपुत्री, निश्चला सिन्धुपुत्री, प्रविशतु भुजदण्डे, प्रविशतु भुजदण्डे, प्रविशतु भुजदण्डे, कालिका वैरिहन्त्री, कालिका वैरिहन्त्री, तव वदन सरोजे, तव वदन सरोजे, भारती मातु नित्यं, भारती मातु नित्यं, तव वदन सरोजे, तव वदन सरोजे, भारती मातु नित्यं, न चलतु तव चित्तं, न चलतु तव चित्तं, पादपद्मान् मुरारेः, पादपद्मान् मुरारेः।
मुरारेको पछाडि विसर्ग आएपछि रे भएपछि हे, मुरारे हे भयो। आउनुहोस् एकपल्ट यसलाई हामी सँगै उच्चारण गरौँ।
निवसतु तव गेहे निश्चला सिन्धुपुत्री, प्रविशतु भुजदण्डे कालिका वैरिहन्त्री, तव वदन सरोजे भारती मातु नित्यं, न चलतु तव चित्तं पादपद्मान् मुरारेः।
अब यसले भन्न खोजेको अर्थ बताउँ। निवसतु तव गेहे, हजुरको घरमा कसको वास होस् त भन्दाखेरि सिन्धुपुत्री। सिन्धु भनेको समुद्र, समुद्रकी छोरी को हुन् त भन्दाखेरि महालक्ष्मी हुनुहुन्छ। समुद्र मन्थन गर्दाखेरि महालक्ष्मी समुद्रबाट उत्पन्न हुनुभएकी कारणले गर्दा उहाँलाई समुद्रकी छोरी भन्ने पनि चलन छ। त्यसै कारणले गर्दा निवसतु निश्चला भनेको छ। लक्ष्मी त चञ्चला पनि हुनुहुन्छ। आज 1000 रुपियाँ कमाइयो, 1000 रुपियाँ नै सकियो भनेको त्यो चञ्चला लक्ष्मी हो। तर हाम्रो घरमा कस्तो आउनु पर्यो त भन्दाखेरि 1000 रुपियाँ आयो भने 900 रुपियाँ बचोस्, 100 रुपियाँ खर्च होस्, त्यस्तो होइन। यताबाट 1000 कमाएको छ, उता 2000 को खलो गयो भने त्यसलाई चञ्चला लक्ष्मी भनिन्छ, अस्थिर लक्ष्मी भनिन्छ। हामीलाई स्थिर लक्ष्मीको प्राप्ति होस् भनेर यसरी निश्चला, नचल्नेवाली,
प्रविशतु भुजदण्डे कालिका वैरिहन्त्री, समस्त शत्रुहरूलाई नाश गर्ने, शत्रुहरूमाथि विजय प्राप्ति गर्ने भगवती कालिका हाम्रो बाहुमा, हाम्रो शरीरमा बलको रूपमा प्रवेश गरिदिनुहोस् र तिम्रा शरीरमा नि प्रवेश गरोस् भनेर आशीर्वाद हजुरले दिन सक्नुहुन्छ। कालिका वैरिहन्त्री भनेको हनन गर्ने वाली। तव वदन सरोजे भारती मातु नित्यम, तिम्रो चाहिँ कण्ठमा, तिम्रो यो शरीरको कण्ठमा चाहिँ भारती भनेको सरस्वती देवीको तिम्रो वास होस् भनेर आशीर्वाद दिएको। भारती मातु नित्यम, सदैव सरस्वतीको वास होस् भनेको। नचलतु तव चित्तम, तिम्रो चित्त कहिल्यै अविचलित नहोस्, तिम्रो चित्तमा कहिले भ्रम नपरोस् भनेर तिम्रो मन सदैव भगवान मुरारी अर्थात् भगवान नारायणमा तिम्रो चित्त लागिरहोस्, भगवानका चरण कमलमा के होस् त तिम्रो चित्त लागोस्। नचलतु तव चित्तम पाद पद्मान, पाद भनेको पाउ हैन खुट्टा, पद्मान भनेको चरण कमल, पद्मान भनेको कमल, चरण कमलमा कसको त मुरारे हे भनेको भगवान नारायणको चरण कमलमा तिम्रो सदैव चित्त लागोस् भनेर यो मन्त्रले भन्न खोजेको छ। यी पाँचवटा मन्त्रको अर्थ यही हुन्छ र उच्चारण पनि हजुरलाई सिकाएँ। यस्तै जानकारीहरू यस च्यानलमा प्रसारण भइराख्छन्। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दै राम्रो लाग्छ भने सेयर गरेर र यी मन्त्रहरूमध्ये एउटा पनि मन्त्र हजुरले टीका लगाइदिँदा आफ्ना आफन्तजनहरूलाई, आफ्ना अनुजहरूलाई, आफ्ना आशीर्वाद दिने व्यक्तिहरूलाई भनेर गर्नुभयो भने अवश्यमेव भगवती जगदम्बेका आशीर्वादले तपाईँको कुल कुटुम्बमा सुख शान्ति समृद्धि र आशीर्वाद फलित हुनेछ भन्दै यदि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। आजका लागि यति। जय जय दुर्गे भवानी।